Siwa Kombo Jambe Bosaye Nyebo Diba Namba Nanga Nyebo Paja Kondo Sa Ubai Doje Petra Lose Norbo Dawa Doje Lima Ye Chachen Lena Doje Bolge Chancho Semba Gela Chacha Lo Rinchen Doje Dose Sege Dejo Ponza Iwa Kama Nyenda Dunda Ponza Bale Mino Geze Wangyo Korlo De Rinchen Da Jo Gege Chacha Sudi Gyowa Cheje Gege Ma Geso Ngo Debe Palpe Tashi Lama Gela Chacha Lo Chamba Chenpo Dejo Shemi Deda Denda Gyoba Yugo Sa Pagye Bodan Luwa Bimi Nande Shejan Laje Korlo Da Jeshe La Dan Don Dan Doje Kewa Rande Chede Gyase Je Sa So Ne So Gele Dashi Chide Gyawa Gela Chacha Lo Da Ja Dendre Jawa Zomba Deda Nyawa Chewa Kunsi Ne Deda Bambe Sanda Ise Dashi Dele Honso Sabara Ishe Daja Dendre Jawa Zomba La Geda Nyawa Chewa Kunsi Dede Bambe Sanda Ise No Dashi Dele Honso Sabara Ishe Daja Dendre Jawa Zomba La Geda Nyawa Chewa Kunsi Dede Bambe Sanda Ise No Dashi Dele Honso Sabara Ishe.
जनप्रतिनिधिहरूलाई सबैजनालाई अलिअलि चामल बाँडिदिनु न, सबैजनालाई अलिअलि चामल भन्नुहोस्। मैले चामल यसरी चढाएपछि तपाईँहरूले नि सँगसँगै चढाउनुहोस् है।
जनप्रतिनिधिहरूलाई सबैजनालाई अलिअलि चामल बाँडिदिनु न, सबैजनालाई अलिअलि चामल भन्नुहोस्। मैले चामल यसरी चढाएपछि तपाईँहरूले नि सँगसँगै चढाउनुहोस् है।
साङ्से साङ्से हो त्यो साङसा मात्रै भन्नुहोस् है, अलिक साङ धुलो धुवा निकाल्नुहोस् है। गुम्बा धारा वे दोलो चढाउनुहोस्। वे छ एकैचोटि होइन, वे छ ला ने ला लुङ्गा धारा वे ला ताज जवा बा ला हा यो वे ला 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 दा वे लो दा के दु सो। शरगे चो ना ने वे ला दा दा वे दा ला तुमसिंह यो ये रलबा पाचल चे वे ढाला सा तागे लो ना दे वे दे वे लो दा के दु सु। लो ये चो ना ने वे ला लो दा दा रा वे ढाला लुडो सा ये शरवा जना नरगे चे वे ढाला तागे लो दा दा वे लो दा के दु सु। लो ये चो ना ने वे ला लो दा दा रा वे ढाला यादव चला ये दिल पाना चे वे ढाला आये लो दा दा वे लो दा के दु।
लुङदा दरबार के गुबे लुङदा के दोसो लोदा शादे लाना साई लोदे लोकदा दरबार के गुबे लुङदा के दोसो गोवे ला दा जबे थोला मोला सिंगला तंग ताला बेला नमग्या सा दागे लुङदा दरबार के गुबे लुङदा के दोसो। अब हाम्रो यो गुम्बाको प्रतिष्ठा अब न्युङ्नेको महान व्रतको हाम्रो आजबाट सुरु भयो। अब हामीले यो प्रार्थना गरेको चाहिँ के त भन्दाखेरि यो गाउँको नाग नगिनी सिमे भूमे देव देवी सम्पूर्ण भगवानहरूलाई हामीले वर मागेको हो यो। त्यसपछि हामीले 33 कोटी देव देवीहरूलाई पनि हामीले साङ सेर्गामा साङहरू हामीले चढाइसकेको छौँ। अब यसै क्रममा अब बेलुकाबाट चाहिँ हाम्रो बेलुकाको पूजाबाट चाहिँ हामीले सुरु गर्न चाहन्छु यो न्युङ्ने महान व्रत भन्दै आज यो सर्टकटमा यो महान व्रतको चाहिँ पूजा गर्नु पाएकोमा म धेरै खुसी छु भन्दै यी दुई शब्द यहीँ राख्न चाहन्छु। लसो।
हेलो, धन्यवाद हाम्रा न्युनेका प्रमुख लामा र यस छेजुङ गुम्बाका प्रमुख लामाद्वारा हाम्रो यस नयाँ गुम्बामा मूर्ति स्थानान्तरण गरी आज न्युनेको पहिलो दिनमा शुद्धिकरण पूजा सकिसकेको छ।
छेजुङ गुम्बा हामीले 2052 साल र सानो एउटा झुपडी बनाएर बुद्धिस्ट धर्ममा आस्था राख्नेहरूको लागि नभई नहुने चिज भएकोले हाम्रो बुद्धिस्ट धर्ममा आस्था राख्नेहरूको लागि यस पवित्र ठाउँ के को लागि भन्दा हाम्रो मर्दा पर्दा जात दान आदि सम्पूर्ण कुरोमा पनि हाम्रो अतिभन्दा अति आवश्यक भएको कारणले हामीले त्यो पल्लो डाँडामा सानो एउटा झुपडी बनाएर सबैको आफ्नो आफ्नो मेहनत गरेर त्यहाँ बनाएर हामीले सञ्चालन गर्दै आएका थियौँ। र भन्दै लाँदा दुई तिनचोटि त त्यो हावाले पनि उडाइदियो र फेरि पनि गाउँपालिका त्यतिखेरको गाउँपालिका अध्यक्षहरूलाई रिक्वेस्ट गर्दा अलिअलि केही सहयोग मागेर त्यहाँ हामीले केही गुजारा चलाउँदै आएका थियौँ। र त्यो पनि 2072 सालको भूकम्पले तहसनहस बनाइदियो र त्यसकारण हामीले केही गर्न सकेका थिएनौँ। र गर्दै लाँदा अब अहिले भूकम्पको सन्दर्भमा नै 2072 सालको भूकम्पको सन्दर्भमा अहिले हाम्रो बागमती प्रदेश र मुख्यमन्त्री जमर्केज्यूको मार्फत नै यसै गुम्बामा केही रकमहरू उपलब्ध भएको छ। भएको कारणले यहाँसम्म हामीले केही बनाउन पायौँ, यसमा हामीलाई खुसी लागेको पनि छ। र यसैमा पनि त्यति अहिले पुरा भएको छैन, हामीले धेरै कामहरू बाँकी नै छ। र यसैलाई अपुरो भएको कारणले हाम्रो यो स्थले गाउँपालिका सरकार अथवा वडा सरकार ज्यूहरूमा आज उपस्थित भएको म धेरै नै खुसी लागेको छु। र यसैमा पुरा गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु, आशा पनि राख्दै मेरो आज दुई शब्द मन्तव्य यही नै राख्दछु।
आज यो विजयादशमीको फुलपातीको दिन हामीहरू अलि अरू अरू ठाउँमा जानुपर्ने, अरू अरू कार्यक्रम पनि हुनुपर्ने, घरमा नै अलि चाँडै जानुपर्ने भएको हुनाले धेरै त कुरा राख्दिनँ मैले। हामीलाई यो गुम्बा भन्ने चिज चाहिँ हामी बौद्धावलम्बीहरूलाई चाहिँ अति आवश्यक हुँदो रहेछ। किनभने हामीलाई पनि यो 2 वर्ष अगाडि मेरो बुबा बितेको थियो। मेरो बुबा बित्दाखेरि हामीले बौद्धबाट यहाँ गुरुहरू यहाँ नजिक गुरु नभएर हामीले बौद्ध गुम्बा गएर मैले गुम्बाबाट लिएर आएर हामीलाई पनि चोके बुबाको काजक्रिया गरेर चोकेको थियो। त्यसै कारणले गर्दा यो गुम्बा चाहिँ अनिवार्य हाम्रो लागि चाहिन्छ भनेर हामीले पनि प्रदेश सरकारसँग माननीय शालिग्राम जमर्कोज्यूसँग हामीले 5 नम्बरमा गुम्बा बनाउनु पर्यो, एउटा गुम्बालाई पैसा हालिदिनुहोस् भन्दा उहाँले 8 लाख रुपियाँ विनती रकम पठाएको रहेछ। हामीले 5 नम्बर वडामा पनि चापखोला भन्ने ठाउँमा एउटा गुम्बाको लागि 6वटा पिलर मात्रै पुगेर डिपिसी गरेर त्यही 6वटा पिलर उठाएर राखेको छ हामी चाफखोला भन्ने ठाउँमा। र अहिले पर्के सभामा पनि हामीले गाउँपालिकाको अध्यक्षज्यू उपाध्यक्षज्यूलाई हामीले सबैलाई हामीले पालिका स्तरीय पैसा गुम्बाको लागि पैसा हालिदिनु पर्यो भनेर मैले प्रस्ताव पठाएको थिएँ। त्यस कारणले गर्दा हाम्रो पालिकाबाट पनि 12 लाख रुपियाँ फेरि अहिले पनि हाम्रो 5 नम्बरमा पनि गुम्बा बनाउनको लागि 12 लाख पैसा परेको छ। त्यस कारणले गर्दा हाम्रो पनि 5 नम्बर गुम्बा बनाउने तयारीमा छौँ हामी नि। अब आधी त भइसकेको छ, अब 12 लाखले के कति पुग्छ। त्यस कारणले गर्दा हाम्रो पनि गुम्बा बन्दैछ 5 नम्बरमा पनि भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु। र यहाँ गुम्बालाई पनि अब हामीले त्यहाँ प्रदेश सरकारबाट 40-50 लाख पैसा परिसकेको रहेछ। हाम्रो पालिका वडाबाट पनि 1 लाख रुपियाँ पैसा हालेर बत्ती पङ्खाहरू जोडेको रहेछ। यहाँ धेरै खुसी लाग्यो मलाई। त्यस कारणले गर्दा हाम्रो पालिका स्तरीय पैसा त परेको रहेछ अहिलेसम्म। हाम्रो प्रमुख अध्यक्षज्यू र उपाध्यक्षज्यू यहीँ छ। हामीले तपाईँहरूले दिएको बजेट विनियोजनको लागि हामी के गर्नुपर्छ, तपाईँले दिएको कुरामा तलमाथि हामी केही भनेका छैनौँ। हामी वडा नम्बर 4को, वडा नम्बर 1को, वडा नम्बर 5को हामी 3जना वडा अध्यक्ष यहीँ छौँ। हामी कार्यपालिका सदस्यहरूलाई पनि हामी जाने जतिको हामी बुझाउँछौँ, भन्छौँ। र तपाईँहरूले दिनुपर्ने रकम कति हो यहाँलाई अब व्यवस्थित घेराबार रहन्छ, टोयलेट रहन्छ, यहाँलाई नजिक हामीले देख्दाखेरि अब बाहिर चौर पनि रहन्छ। अब हामीले व्यक्तिगत दिने भन्दा त 2-4 हजार 10-20 हजार दिएर हुने चिज त के छ र यहाँ लाखौँ लाख रुपियाँको कारोबार गर्नुपर्ने छ यहाँ बनाउनको लागि। त्यस कारणले गर्दा हाम्रो अध्यक्षज्यू र उपाध्यक्षज्यूले बोलिदिनुहोस्। तपाईँहरूले भनेको बाटोमा हामीले त्यसको केही अनुमानित रकम तपाईँले यति दिन सक्छ भन्ने रकम तपाईँले भनिदिनुहोस्। त्यसको लागि हामी कुनै पनि तपाईँहरूको विरोध नगरिकन हामी कार्यपालिकामा पनि जहाँ पनि हामीले सहयोग गर्न तयार छौँ। त्यस कारणले हामीले तपाईँले दिएको कुरा हामी खुसी नै छौँ भन्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँदै बिदा हुन्छु। हस्त, धन्यवाद।
व्यवस्थापक म जोन लामा, म पनि बस्नेछु 3 दिनसम्म। त्यसै गरी यसै गुम्बाका सदस्य निमा वाङ्गे लामा, त्यसै गरी यसै व्यवस्थापन कार्य समितिका सदस्य उर्मिला घले, त्यसै गरी यस व्यवस्थापन समितिका कोषाध्यक्ष मनमाया घले, त्यसै गरी शान्ति घले, कमला घले, तुल्की तामाङ, पूर्णिमाया तामाङ, सोनिका घले, अमृता घले, राममाया घले, सुलोचना तामाङ, शङ्कर गुरुङ कालद भनेर पनि उहाँले नाम टिपाउनु भएको छ। त्यसैले रोजिना तामाङ भनेर पनि नाम वाचन गर्नेछ र यसमा अन्य अरू पनि थप्ने जानकारी आइरहेको छ। त्यसैले यहाँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
अहिलेको यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थिति हुने जुन अवसर प्राप्त भयो र यहाँहरूको कार्यक्रममा हामी पनि सहभागी हुने जुन अवसर प्राप्त भयो, त्यसका लागि म आयोजकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। हामी बुद्ध धर्मसँग सम्बन्धित छौँ। यो गुम्बा भनेको बुद्ध धर्मको एउटा आस्थाको केन्द्र हो, तपाईँ हाम्रो आस्थाको केन्द्र, सांस्कृतिक सम्पदा हो। यसको निर्माणका लागि यहाँहरूले जुन भूमिका निर्वाह गर्नुभयो, स्रोतहरू खोजी गर्नुभयो र यो एउटा भव्य गुम्बा निर्माणको क्रममा अगाडि बढिरहेको छ। यसको लागि यहाँहरूले जुन पहल गर्नुभयो, म त्यसको लागि धन्यवाद दिन चाहन्छु। र बुद्ध धर्म भन्ने बित्तिकै तपाईँ यहाँहरू बुद्ध धर्ममा सहभागी हुनुहुन्छ, त्यसमा चाहिँ त्यसको अनुयायी हुनुहुन्छ, यसमा हामी गर्व गर्छौँ। किनभने बुद्ध जो नेपालमै जन्मेर जुन उहाँले सन्देश दिनुभएको छ, अहिंसाको सन्देश, शान्तिको सन्देश र नेपालबाट विश्वसम्म यो खालको सन्देशहरू फैलिरहने जुन अवसर प्राप्त भएको छ, फैलिरहेको छ, धेरै अनुयायीहरू भइरहेको छ। यो निश्चय नै एउटा गर्वको कुरा हो, हामीले गर्व मान्नुपर्छ। यहाँहरू पनि, तपाईँ हामी पनि यसमा संलग्न छौँ, यसको अनुयायी छौँ। त्यसो हुनाले हामी यसका लागि चाहिँ गर्व गर्नुपर्छ भन्न चाहन्छु। अहिले विश्वमै शान्तिको कामना गर्ने, शान्तिको सन्देश फैलाउने, अहिंसाको सन्देश फैलाउने धर्म बुद्ध धर्म हो, जसले समाजमा शान्ति स्थापना गर्न सक्छ, विश्वमा शान्ति स्थापनाका लागि बल पुर्याउन सक्छ। हामी त्यसको अनुयायी छौँ। त्यसो हुनाले यस्तो आस्थाको केन्द्र निर्माण गर्नुभएकोमा म यहाँहरूलाई धन्यवाद मैले भनिसकेको छु। र अब हामीले गर्ने कुराहरू जुन छ, यहाँहरूले त यति धेरै परदेशबाट पनि चाहिँ स्रोतहरू सङ्कलन गर्नुभएको छ, बजेटहरू चाहिँ उपलब्ध गर्नुभएको छ, जसले गराउनु भयो उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ हामी। र फेरि यस्तो धरोहर निर्माण गर्नका लागि हामी तपाईँहरू एक्लैले पनि सम्भव हुँदैन। यसका लागि सरकारी निकायहरू, स्थानीय सरकारको आवश्यक पर्छ, प्रदेश सरकार, सङ्घीय सरकारको पनि आवश्यकता पर्दछ। सङ्घीय सरकार, प्रदेश सरकारले त सहयोग गरिसकेकै छ।
यति नै सम्पन्न भइसकेको रहन्छ। यहाँ आइसकेपछि हामीले यो त्यो खालको चाहिँ अनुभव गऱ्यौँ, यो चाहिँ आवश्यकता के रहेछ भनेर जानकारी लिने अवसर प्राप्त भयो। अब थप यसलाई चाहिँ सम्पन्नतातिर लानुपर्ने अवस्था छ। त्यसका लागि सबैको सहयोग आवश्यक छ। हामीले गर्ने भनेको वडागत रूपमा मात्रै भन्दा पनि हामी चाहिँ कार्यपालिकाको सदस्य भएको हुनाले पनि कार्यपालिकाबाट हुने निर्णयहरू अध्यक्षज्यू उपाध्यक्षज्यूहरूले प्रस्ताव ल्याउनुहुन्छ, त्यसमा सहयोग गर्ने र त्यसलाई समर्थन गर्ने र यो आवश्यकता अनुसारको यहाँ चाहिँ बजेट उपलब्ध गराउने कुरामा हाम्रो चाहिँ सहमति हुनेछ, हाम्रो समर्थन हुनेछ, सहयोग हुनेछ भन्न चाहन्छु। र त्यसका लागि हामीले गर्न सक्ने सम्मको, पालिकाले गर्न सक्ने सम्मको महसुस गरेका कुराहरू यो गुम्बाको पक्षमा कति बजेट आवश्यक छ त्यसका लागि चाहिँ हामीले हाम्रो तर्फबाट गर्ने सहयोग हामीबाट हुनेछ भन्ने म यहाँलाई जानकारी गराउन चाहन्छु।
आज यस निर्णय उद्घाटन गर्नको लागि खाद्यान्न चामल 2 बोरा उपलब्ध गराइदिनु भएको छ। उहाँलाई ताली बजाएर धन्यवाद गराइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुकमाया तामाङ धारपानीबाट उहाँले पनि एक घडी केरा र रु 2500 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई पनि ताली बजाएर धन्यवाद दिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी अमृता घलेज्यू धारपानीबाट उहाँले पनि यस कार्यक्रमको आज न्युने कार्यक्रमको लागि चाहिने सामग्री टमाटर, चिनी, भटमास इत्यादि सामानहरू उपलब्ध गराउनु भएको छ। अमृता घलेज्यू उहाँले पनि ताली बजाएर धन्यवाद ज्ञापन गर्न म अनुरोध गर्न चाहन्छु। त्यसै गरी कमला घले ज्यामिरेबाट उहाँले पूजाको लागि दियो बाल्नको लागि एक कार्टुन घिउ, यो सोयाबिन दालहरू उपलब्ध गराइदिनु भएको छ। उहाँले पनि ताली बजाएर धन्यवाद दिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी पेमा छिरिङ लामा र सुब्बा वाइबा धारपानी उहाँहरूबाट आजको कार्यक्रमको लागि दही उपलब्ध गराउने, दही 30 लिटर उत्पादन उपलब्ध गराउने जानकारी आएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु। त्यसै गरी उर्मिला घलेज्यूबाट हाम्रा अगाडि मुन्द र तोरण तान्नको लागि उहाँले सामान उपलब्ध गराउनुभएको छ। उहाँले पनि ताली बजाएर धन्यवाद दिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी निर्मल घले ज्यामिरे हाल बसाइ धादिङ उहाँहरूबाट चाहिँ मेन्डल, यो पूजा सामग्री मेन्डल उपलब्ध गराउनु भएको छ। उहाँले पनि ताली बजाएर धन्यवाद दिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी सोनिका घले धारपानीबाट उहाँले पनि पूजामा चढाउने कोया कचौरा भनेको छ, उहाँले त्यो उपलब्ध गराउनु भएको छ। उहाँलाई पनि ताली बजाएर मुरी मुरी धन्यवाद दिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी सिर्जना थोकर धारपानीबाट हुन्छ लस्याङ कपडा भनेको यो पहेँलो कपडा चाहिँ उहाँले दान गर्नुभएको छ। उहाँलाई पनि ताली बजाएर धन्यवाद दिन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस गुम्बा व्यवस्थापनकै सदस्य हुनुहुन्छ अस्मिला घले, उहाँले चाहिँ यो कालो म्याट उपलब्ध गराउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र त्यसै गरी मनमाया घले यस गुम्बा व्यवस्थापनकै कोषाध्यक्ष हुनुहुन्छ, उहाँले पनि यो पर्दाको लागि 4000 रुपियाँ उपलब्ध गराउनु भएको छ। त्यसैले उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यस प्रमुख अतिथिबाट पनि अहिले रु 5000 नगद उपलब्ध गराउनु भएको छ। उहाँलाई मुरी मुरी धन्यवाद ताली बजाइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। नेपाल अहिंसावादी बौद्ध धर्म विश्वशान्ति चक्र सङ्घका केन्द्रीय सदस्य पेमा नेपाल अहिंसावादी बौद्ध धर्म चक्र सङ्घ केन्द्रीय अध्यक्ष पेमा साङ्गो उहाँ हुनुहुन्छ, यस नेपाल अहिंसावादी सङ्घकै अध्यक्ष हुनुहुन्छ। उहाँले चाहिँ यो पछाडि राखिएको चाहिँ यो फ्लेक्स प्रिन्टको चाहिँ उहाँले काठमाडौँबाट उपलब्ध गराउनु भएको छ। उहाँलाई पनि ताली बजाएर धन्यवाद दिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी सामग्री कपहरू उपलब्ध गराएको जानकारी भएको छ। उहाँले पनि ताली बजाएर चाहिँ धन्यवाद दिनु हुन अनुरोध गर्न चाहन्छु। आर्थिक अवस्थामा कमजोर भए पनि यहाँहरू भक्तजनहरूबाट विभिन्न सहयोग उपलब्ध गराई कार्यक्रमलाई यतिसम्म अगाडि बढाइदिनु भएको छ। सम्पूर्णलाई फेरि म यस गुम्बा व्यवस्थापन अध्यक्ष जोन लामाको तर्फबाट पनि पुनः धन्यवाद दिन चाहन्छु। उहाँलाई ताली बजाइदिनु होला।
म सर्वप्रथम त यो छेजुङ गुम्बा स्थापनाका अगुवाई लालबहादुर लामाज्यूलाई सम्झिन चाहन्छु र सँगसँगै आज पेमा वाङ्ग्याल लामा भनेर जुन मेरो नाम नामाकरण भएको गुरु नेपाल अहिंसावादी विश्व शान्ति चक्र सङ्घका रिम्पोछे भिक्षु कर्मज्ञान सागर लामा गुरुलाई पनि म सम्झिन चाहन्छु र यो न्युने व्रतका निमित्त पाल्नुभएका हाम्रो आजको यस गुम्बाका प्रमुख लामा, अतिथि लामाज्यू र तमाम विशिष्ट व्यक्तित्वज्यूहरूलाई हृदयदेखि नै म सम्झिन चाहन्छु र धन्यवाद तथा स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै विषयवस्तुहरू उठिसकेको छ। यो राजनीतिक थलोहरू जस्तै यो भाषणको थलो नहुने हुँदा यहाँको वास्तविक वस्तुगत कुराहरू हाम्रो सिद्धलेक गाउँपालिकाका वडा नम्बर 4, वडा नम्बर 5 का अध्यक्षज्यूले राखिसक्नुभएको कुराहरूलाई ऐजन गर्दै यहाँ तमाम उठेका विषयहरूमा समर्थन गर्दै मैले धेरै बोल्नु त छैन, किनभने मभन्दा आदरणीय पालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, पार्टीका इन्चार्जज्यू यहाँ हुनुहुन्छ। विशेष त हामी वडाभन्दा नि माथिल्लो लेभलमा रहेर बोलिदिने कुराहरू तमाम धर्ममा अनुयायीहरूले सुन्न तत्परता, सुन्न चाहेको कुराहरू अझै विशिष्ट व्यक्तिहरूबाट भएको हुँदा मैले थोरै कुराहरू मात्रै राख्न चाहन्छु। र यो छेजुङ गुम्बा अघि नै हाम्रो अगाडि उद्घोषकज्यूले भनिसक्नुभयो। स्वागत मन्तव्यकै क्रममा हाम्रो यसै गुम्बाका अगुवाई तथा वर्धमान लामा विद्याबाट अगाडि बढिरहनुभएका गणेश बहादुर लामाज्यूले पनि भनिसक्नुभयो, घलेज्यूले भनिसक्नु भएको छ। म यसै क्रममा यसै गुम्बा अहिले यो जगमा बसेको छ। म हृदयदेखि नै यो गुम्बा बनाउन जग्गा दान गर्नुहुने सिंहबहादुर घलेज्यूलाई म मेरो व्यक्तिगत तर्फबाट र वडाध्यक्षको हैसियतबाट पनि उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। सबैजनाले एकचोटि उहाँलाई तालीको सम्मान गरिदिनु होला। हामीमा आजको यो न्युने कार्यक्रममा त हामीले यो महान व्यक्तित्वहरूलाई सम्मान गर्न हामीले सक्दैनौँ होला। आगामी दिन यो गुम्बाको विधिवत उद्घाटन भइसके पछाडि हामी सम्मान गर्नेछौँ, किनकि इतिहासमा उहाँहरूको धर्मको कुनै सीमा छैन। इतिहासमा त्यो एउटा रेकर्ड उहाँहरूले राख्नुभएको छ। त्यसैले उहाँहरूलाई एउटा धन्यवाद दिए मात्रै पुग्दैन, जति धन्यवाद दिए पनि अपुरो नै हुन्छ भन्ने मैले ठानेको छु। आज न्युने 3 दिने महायान उपवास न्युने व्रतको उद्घाटन विधिवत रूपमा हाम्रो पालिकाको प्रमुखज्यू, उपप्रमुखज्यू र विशिष्ट व्यक्तिज्यूहरूबाट भइसकेको छ। त्यसैले यो सँगसँगै मैले विकासको चरणहरू वडाध्यक्षको हैसियतबाट केही कुराहरू राख्न चाहन्छु। यहाँ अहिलेसम्म सिद्धलेक गाउँपालिकाको बजेट सम्भवतः वडाबाट विनियोजन भएको यो बत्ती र फ्यानहरू इलेक्ट्रिकमा 1 लाखभन्दा बाहेक अर्को बजेटहरू हामीले हाल्न सकेको छैन। मैले आजभन्दा 2 वर्ष अगाडि एउटा चर्च उद्घाटन गरिरहँदा सिद्धलेक गाउँपालिकाको 1 नम्बर वडामा यो सबै धर्मलाई सम्मान गर्ने गरी सबै जातित्व, भाषा, सबै धर्मप्रति चाहिँ जनप्रतिनिधिले सम्मान पुर्याउने गरी म यो दुई तिनवटा कुराहरू चाहिँ गर्छु भनेर मैले त्यो बेला बाचा गरेको थिएँ। त्यो बाचा मुताबिक म यहाँ हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि, राजनीतिक दलका हाम्रो नेकपा माओवादी केन्द्रका इन्चार्जज्यू पनि यहीँ हुनुहुन्छ। म उहाँहरूलाई साक्षी राख्दै, तमाम अनुयायीहरूलाई साक्षी राख्दै ती कुराहरू व्यक्त गर्न चाहन्छु।
मैले त्यो बेलामा चर्च उद्घाटन भइरहँदा सिद्धलेख 1 नम्बर ओडामा म सबै धर्मलाई सम्मान हुने गरी चर्च पनि बनाउँछु, मन्दिर पनि बनाउँछु, गुम्बा पनि बनाउनु पर्छ भनेर बोलेको थिएँ। त्यसै मुताबिक मैले ओडामा थोरै बजेट मात्रै आएको हुन्छ, पालिकामा पनि हाम्रो सीमित बजेट मात्रै हुन्छ, अलिक ठुलै भोल्युमबाट बजेट तान्नुपर्छ, कम्तीमा पनि केही नभए पनि 20-30 लाख बजेट आयो भने एउटा गतिलो र राम्रो गुम्बा बन्न सक्छ भनेर हामी आफैले नै यो भूगोलबाट भोट दिएर पठाएका हाम्रा आदरणीय मान्य शालिग्राम पूर्व मुख्यमन्त्री शालिग्राम जमघटेज्यूलाई हामीले यसरी नै बसेर रिक्वेस्ट गऱ्यौँ। उहाँले यो हाम्रो वचनलाई मनन गर्दै 2-3 स्टेपमा चाहिँ उहाँले बजेटहरू पनि पठाउनु। त्यसो हुँदा नि यो गुम्बा अपुरो रहेको कुरा मैले भन्नै परेन, अगाडिका शुभकामना मन्तव्य राख्ने हाम्रो अतिथिज्यूहरूले भनिसक्नु भएको छ। यो गुम्बामा गर्नुपर्ने कामहरू धेरै छ। अहिले हाम्रो यो गुम्बाको लास्ट फ्रन्टमा गएर के अरे अझै पनि सम्पन्न त्यो वाल बनाउनु पर्ने, गुम्बाको माथि तपाईँको राख्ने तिथिविधि सिस्टम अनुसार राख्ने चिजबिज राख्नुपर्ने त्यो ठाउँहरू बनाएको छैन। गुम्बामा अनुयायीहरू भेटघाट हुँदा तब हामी नै हरेक कार्यक्रमहरूमा यहाँ भेटघाट हुँदाखेरि यो ग्राउन्डको आवश्यकता छ, त्यो पनि भएको छैन। यहाँ खानेपानी व्यवस्थापनको निमित्त धाराहरू बनाउनु पर्ने आवश्यकता छ। यहाँ तब हामी जोड्दा शौचालयको व्यवस्थापन, बाटोघाटोको व्यवस्थापन, त्यति मात्रै नभएर मैले यो अहिले पुरानो संरचना रहेको हाम्रो जुन ठाउँमा हामीले हिजोको गुम्बा आदरणीय हाम्रो मैले अघि नै सम्झेँ, हाम्रो लालबहादुर लामाज्यूले स्थापना गरेको यहाँको तमाम महिला समूहहरू, यहाँको तमाम समुदायबाट मिलेर चाहिँ उठाएर गरेको स्थापना गरेको ठाउँ हामीले त्यतिकै छोड्न हुँदैन। त्यहाँ चाहिँ साँच्चै नै हामीले यो गुम्बाको हाइट जस्तै लामो हुने अलि चैत्य अथवा छोर्देन निर्माण गरेर चाहिँ यो नुवाकोटको सिमानादेखि तपाईँको यो धादिङको यो हाम्रो सिद्धलेख गाउँपालिकाको टप र यता गजुरी गाउँपालिकाको टपसम्मबाट पनि यहाँ देख्न सकिने थलो बन्नेछ। धादिङ सदरमुकामकै छेउमा भएर पनि हामी यो एरियालाई राम्रोसँग पर्यटकीय क्षेत्र बनाउन सक्दछौँ। अनि मात्रै हाम्रो यो ठाउँको अस्तित्व, यो ठाउँको पहिचान साँच्चै नै तमाम दुनियाँमा चाहिँ हाम्रो फैलिनेछ। त्यसैले तमाम यो मैले अहिले भनेका कामको निमित्त सबै यो बस्तीका युवाहरू लागिरहनु भएको अवस्था छ। त्यसको एउटै उदाहरण अस्ति भर्खर हामी मेन्दोमाया युवा समाजले एउटा सायद यो 68 सालमा दर्ता भएर इतिहासमै तामाङ समुदायहरूको निमित्त धादिङ जिल्लाकै निमित्त पहिलो मेन्दोमाया कप हामीले खेलाउन सफल पार्न सक्यौँ। हाम्रो एकता, हाम्रो के भन्छ सबैको सहयोगी भावनाले गर्दा हामीले त्यसरी काम गर्न सकेको छ। र यो गुम्बामा पनि आज आर्थिक रूपले मात्रै हामीले परनिर्भर मात्रै भइरहने हो भने आज यो कार्यक्रम गर्न पनि हामी सक्ने अवस्था थिएन। अहिले सहयोगीहरूको नाम लिस्ट तपाईँको लस्कारपूर्वक आउँदाखेरि अहिले नेपाल सरकारको आर्थिक बजेटभन्दा पनि यहाँको मनरूपी धनी, मनरूपी के अरे मनको धनीहरू, हामीले धनको धनी होइन कि मनको धनीहरूले चाहिँ थोपा थोपा गरेर चाहिँ यो न्युने व्रत कार्यक्रम सम्पन्न गर्नतिर गइरहेको अवस्था छ। त्यसैले यो बस्ती साँच्चै नै अब नयाँ बस्ती होइन। बेला बेलामा हाम्रो यस कार्यक्रमका सभापति रिन्चन लामाज्यूले भन्नुहुन्थ्यो, हामी नयाँ बस्ती भएको त 40-45 वर्ष भइसक्यो, अब नयाँ होइन हाम्रो यो बस्ती, हाम्रो नमुना बस्ती बनाउनुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। सम्भव त लाग्छ अस्तिको गेम, अबको यो न्युने व्रतको यस्तो विकासी संरचनाहरूले हाम्रो कला संस्कृति र हाम्रो संस्कारहरूले हामी नमुना बस्ती नै बनेको छ भन्ने मलाई गर्व लागेको छ, म विश्वास गर्न चाहन्छु। त्यसैले साँच्चै नै हामी यो न्युने व्रतसहित आत्मशुद्धि भएर आज जुन हामीले मूर्ति यहाँ चाहिँ स्थानान्तरण भएर हाम्रो मूर्ति शुद्धि को पूजा हामीले प्रारम्भमा ग्रहण गऱ्यौँ। सम्भवतः हामीमा आएको ग्रह दशाहरू पनि व्यक्तिगत मात्रै नभइकन सिद्धलेख सरकारलाई पर्ने ग्रह दशाहरू पनि सम्भवतः कटेर जान्छ, जाओस् भन्ने म शुभकामना दिन चाहन्छु। किनभने हाम्रो सिद्धलेख गाउँपालिका अन्तर्गत रहेर तमाम वडाहरूमा विभेदको बजेट होइन, विवेकको बजेट जान सक्यो भने तमाम बस्तीहरू साँच्चै नै विकास हुने कुरामा पनि कुनै शङ्का छैन। आज यस कार्यक्रममा हाम्रो पालिकाको प्रमुख, उपप्रमुख दुवैजना हुनुभएको कारणले मलाई जहाँसम्म लाग्छ तमाम हाम्रो धार्मिक अनुयायीहरूको अनुहार पढेर सम्भवतः त्यो कुराहरू मनन गर्नुभयो होला भन्ने मैले विश्वास लिएको छु। भन्दै आजको यस कार्यक्रममा टाढादेखि हाम्रो गुरुज्यू आउनुभएको छ र समय व्यस्त समयको बावजुद हाम्रो 4 नम्बर वडाका वडाध्यक्षज्यू, 5 नम्बरका वडाध्यक्षज्यू, पालिकाका प्रमुख, उपप्रमुख, पार्टीका इन्चार्ज, चौकीका इन्चार्ज, सह इन्चार्ज र तमाम अभिभावक, विशिष्ट व्यक्तित्वहरूले समय दिनुभएकोमा म मेरो व्यक्तिगत तर्फबाट र यो ञ्युने व्रत उद्घाटनको तर्फबाट विशेष मुरी मुरी धन्यवाद दिँदै यो सम्भवतः अहिंसा परमो धर्म भने चाहिँ साँच्चै नै यो नेपालीहरूको महान चाडपर्वको पाला बेलामा हामीले कति कक्षामा हो सुरमुनिदेखि भुस्नासम्म प्रभु नै सारा टम्म भनेर पढेका थियौँ। सास भएको सबै जीव जन्तुहरू चाहे हात्ती मारोस् चाहे भुस्ना मारोस् पाप त उति नै हुन्छ भनेर सिकेका थियौँ। त्यसैले यो चाडपर्वको नाममा जति प्राणीहरूले बलि दिन परेको अवस्था छ सबै प्राणीहरूको चाहिँ मुक्ति होस् र हाम्रो जानेर नजानेर गरेको कर्मको फलहरू गरेका कर्महरू पनि पाप कटिहोस्। मेरो लगायत सिंहको गाउँपालिका तमाम सबैजनाको चाहिँ पाप कटिहोस् र नयाँ सोच सकारात्मक ढङ्गले अगाडि बढोस् भन्ने शुभकामना सहित आफ्नो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
समस्त प्राणीको उद्धार, राष्ट्रको कल्याण र विश्वमा शान्ति छाओस् भन्ने उद्देश्यका साथ हामीले त्रिदिवसीय न्युने मौन व्रत कार्यक्रम आयोजना गरेका हौँ। त्यसै गरी हामी आज यो कार्यक्रमको सुरुवाती चरणमा छौँ र यो कार्यक्रम महाकरुणामय विषयको हुनाले बडा दशैंको अवसरमा ती अवसर पारेर अथवा प्राणीहरूको बलिदान हुने भएकोले ती अथवा ती निरीह प्राणीहरूको आत्माको दिवंगत आत्माले चाहिँ शान्ति पाउन् भन्ने उद्देश्यका साथ र समाजमा हृदयमा करुणाको बास होस् र समाज सुसभ्य र विकासको लागि पनि र हामी सम्पूर्ण मानव जगत प्राणीहरूको लागि पनि अति लाभदायक हुने भएकोले र हजुरहरूले यो समयलाई खेर नफालिदिनुहोस् भन्दै आजका यस प्रमुख अतिथिज्यूलाई मैले अनुरोध गर्न चाहे र हाम्रो यहाँ गुम्बा अधुरो अपुरो भएको कारणले यहाँले मध्यनजर गर्नुहुनेछ भन्दै मैले आशा राखेको छु। र हाम्रो टाढादेखि पवकष्ट गरी पाल्नुभएका शील प्रधान गुरुज्यूबाट यहाँहरूलाई न्युनेको मौन व्रत कार्यक्रमको धर्मदेशना कार्यक्रमहरू हुनेछ र समापन कार्यक्रम पनि वाङ अभिषेक कार्यक्रमहरू हुनेछ। र अन्तमा मैले त्रिदिवसीय न्युने मौन व्रत कार्यक्रममा यहाँहरूलाई समय दिन नसकेको कारणले गर्दाखेरि मेरो विशेष कार्यक्रम काठमाडौँमा भएको कारणले गर्दाखेरि म आजै फर्किनुपर्ने भएकोले यहाँहरूमाझ म क्षमा माग्दै, म प्रमुख लामाको तर्फबाट क्षमा माग्दै र अन्तमा मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। लसो फ्याफुला टसिदिले नमस्कार।
अब यो गुम्बा निर्माणको सुरुको चरणदेखि म यहाँहरूसँगै साथमै छु। यसको प्रस्ताव आउने बित्तिकैबाट हामीले यसलाई अलिक छलफल गऱ्यौँ र यो ठिक छ, यो आवश्यक छ भनेर हामी लाग्यौँ र हामी यसलाई पहल गर्दै जाँदा आजको यो अवस्थासम्म ल्याउन सफल भएका छौँ। म सर्वप्रथम यो गुम्बा निर्माणको लागि जसले योजना बनाउनु भयो, जसले योगदान गर्नुभयो, जसले यहाँ चाहिँ समय र सहयोग गर्नुभयो, उहाँहरू सबैप्रति पनि म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र आदरणीय अध्यक्ष, उपाध्यक्ष र वडाध्यक्षज्यूहरूलाई म विशेष आग्रह के गर्न चाहन्छु भने माननीय शालिलाल जमघटेल पूर्व बागमती प्रदेश सरकारका पूर्व मुख्यमन्त्री एवं हालका माननीय शालिलाल जमघटेलज्यूले 3 चरण गरेर यो गुम्बामा पैसा विनियोजन गर्नुभयो, जसका कारणले हामी यो यहाँसम्म निर्माण गर्न सफल भएका छौँ। अझै हामीले काम पुरा गर्न सकेका छैनौँ, यो अधुरो छ। यसका लागि अब सबभन्दा सजिलो विधि के हुनसक्छ जस्तो मलाई लाग्छ भने यो गुम्बाको बनेको पूर्वाधारलाई मात्रै पुरा गर्ने कुरा भन्दा पनि यो सँगसँगै यहाँ सहायक पूर्वाधारहरू पनि हामीलाई चाहिनेछ। त्यो जलकिनीदेखि यहाँसम्म आउने बाटोको समस्या छ, पानी पऱ्यो बर्खा भयो भने यहाँ गाडीमा आउन सक्ने स्थिति छैन। त्यो सँगसँगै हामीलाई यहाँ हामीसँग पर्याप्त जमिन छ, त्यो जमिनलाई हामीले एउटा पार्कको रूपमा विकास गर्न सक्छौँ र बुद्ध धर्ममा आस्था राख्ने र अरू धर्ममा पनि आस्था राख्ने मान्छेहरू त्यो गुम्बा हेर्न, त्यो पार्क हेर्न यहाँ आउन सक्नुहुनेछ। त्यसको लागि पनि हामीले चाहिँ बजेटको व्यवस्था गर्नुपर्नेछ। त्यो सँगसँगै हामीसँग व्यवस्थित शौचालय छैन यहाँ, त्यसको पनि व्यवस्थापन गर्नुपर्नेछ, खानेपानीको व्यवस्थापन गर्नुपर्नेछ, अरू धेरै कुराहरू छन्। यो सबै चिजको लागि म आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू र वडा अध्यक्षज्यूहरूलाई के आग्रह गर्न चाहन्छु भने बनेको संरचना र अब थप बन्न बाँकी संरचनाको चाहिँ एउटा डिपिआर गरेर अब हामीलाई एक मुष्टमा कति पैसा चाहिन्छ त्यो डिपिआरले बताउँछ। त्यो अनुसार पालिकाले एक वर्षमा सबै कम्प्लिट गर्न सक्छ कि 2 वर्षमा कम्प्लिट गर्न सक्छ कि, कम्तीमा प्रदेश सरकारले यति गर्नुभयो, अब बाँकी काम चाहिँ हामीले पालिकाबाट गर्ने गरी एउटा यो धार्मिक पर्यटकीय हिसाबले पनि यो महत्त्वपूर्ण छ। हामीले हिन्दूहरूको धेरैवटा मन्दिर बनाएका छौँ। हामीले बजेटमा हेऱ्यौँ भने, सिलिङमा हेऱ्यौँ भने अहिलेको सिलिङमा पनि मन्दिरको लागि, हिन्दूहरूको मन्दिरको लागि हामीले करोडौँ रुपियाँ पैसा छुट्याएका छौँ, चर्चको लागि पनि छुट्याएका छौँ। तर हामी अब गुम्बाको लागि, बुद्ध धर्मावलम्बीहरूको लागि चाहिँ हामीले असाध्यै कम पैसा छुट्याएका छौँ। अब बल्ल यहाँनिर यहाँको समुदायले यो सुरुवात गर्नुभएको छ। यतातिर अब यो धर्मलाई पनि हामीले प्रचार गर्नुपर्छ होला, यो धर्ममा पनि हाम्रो ध्यान जान जरुरी छ भन्ने मलाई लाग्छ। किनकि बुद्ध धर्म चाहिँ हाम्रो नेपाली माटोमा जन्मिएको एकजना व्यक्तिले ठुलो त्याग ठुलो तपस्या गरेर चाहिँ ज्ञान प्राप्त गरेर उहाँले प्रतिपादन गर्नुभएको धर्म आज विश्वका धेरै देशहरूले मानिराखेका छन्, विश्वका धेरै देशहरूले अनुसरण गरिराखेका छन् भने हामी किन नगर्ने? यसको लागि म यहाँलाई विशेष अनुरोध गर्न चाहन्छु र यहाँहरूले यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेर यो दसैँको बेलामा यति ठुलो सङ्ख्यामा चाहिँ पशु पक्षीहरूको चाहिँ बलि चढाउने बेलामा उनीहरूको आत्माको चिर शान्ति हुने खालको एउटा यो व्रत आयोजना गर्नुभएको छ। आयोजक साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु।
खुसी राख्नको लागि यो दीपहरू जलाइएको जस्तो लाग्यो र त्यस्तै गरी यहाँ धूपहरू बालियो र हामीमा बाहिरबाट यहाँ आउँदाखेरि विकार कुनै त्यस्तो चिजहरू खाइएको होला अथवा बाटोमा आउँदा हामीसँग केही फोहोर मैला लागेको होला, ती सबैलाई चाहिँ एउटा शुद्धिकरण गर्न भगवानको अगाडि शुद्ध रहनको लागि शुद्धिकरणको त्यो धूप बालिएको जस्तो मलाई लाग्यो सबैमा। र त्यसपछि हामीले प्रार्थना आराधना हामी यहीँ रहँदा पनि के कसो गर्छौँ, के कस्तो बोल्छौँ र बाहिर जाँदा के कस्तो गर्छौँ, यो सबैको लागि आराधना र एउटा यो प्रार्थना गरियो जस्तो मलाई लाग्छ। म यो सिक्दै आज एकदम खुसी लागेको छ यो मैले सुरुदेखिको बुझ्दै आउँदाखेरि। अब हामीले यो गुम्बाको नै विषयमा जाँदाखेरि हो हाम्रो सिद्धलेक गाउँपालिकामा गुम्बाहरू कम छन् र यो गुम्बाहरू कम हुनुमा पनि कारणहरू हुँदो रहेछ जस्तो मलाई लाग्यो। कुन आस्थाको बस्तीहरू धेरै छ, कुन जातका बस्तीहरू धेरै छ र त्यहाँबाट मागहरू के कस्ता मागहरू आउँछन् जस्तो चाहिँ मैले किनभने अरू जिल्लामा हेर्दाखेरि म धेरै जिल्लामा त यस्तो कार्यक्रमहरूमा पुगेको छैन र मैले यो रसुवा जिल्लामा जाँदाखेरि त्यहाँनिर सबैभन्दा बढी बजेट गुम्बामा छुट्याइँदो रहेछ। एउटा गुम्बा बनाउनलाई करोडौँ, 2-3 करोड त्यसो बजेटहरू पालिकाले विनियोजन गर्ने रहेछ र धेरै गुम्बाहरू त्यहाँ मैले देखेको छु। त्यस्तै गरी व्यक्तिले पनि गुम्बाको लागि करोडौँ खर्च गर्नु हुँदो रहेछ। म त्यो सुन्दा पनि अचम्म लाग्यो, यति धेरै खर्च हुँदो रहेछ कि यो गुम्बा बनाउन, यस्तो गर्न जस्तो मलाई लाग्यो। र यो मूर्तिहरूको पनि हामीले यहाँ देखिराखेका छौँ, यो बुद्धको मूर्ति मात्रै नभएर यो गुम्बाको माथि त्रिमूर्ति, त्यो त्रिमूर्ति राख्दाखेरि त्यो तिनवटा मूर्तिहरूको अर्थ र त्यो तिनवटा त्यो पनि मैले थोरै जानकारी पाएको थिएँ। यहाँ गुरुहरूको अगाडि मैले यो बयान गर्नु त त्यति उचित होइन होला, तैपनि मैले बुझेसम्म म यस्तो गुम्बाको चाहिँ यस्तो हुँदो रहेछ, गुम्बा बनाउनु यस्तो खर्च लाग्दो रहेछ भन्ने कुराहरू मलाई लागिरहेको छ। र जस्तो यो गुम्बा बनाउनलाई चाहिँ मान्छेको बस्तीभन्दा सहरभन्दा हाम्रो पहिलो त्यो पहिलाको भनाइअनुसार एक कोस टाढा, कम्तीमा पनि एक कोस टाढा र मिटरमै हो भने 850 मिटरभन्दा टाढा र शान्त बस्तीमा चाहिँ यो गुम्बा स्थापना गर्दा गुम्बा बनाउँदाखेरि राम्रो हुने भन्ने मैले पनि सुनेको थिएँ। साँच्चै हो रहेछ, किनभने आज यो उपासना बसिराख्नु भएको छ, ओके बस्ने जुन आजबाट सुरुवात भइरहेको छ, यदि यो सहरमा र हल्लाखल्ला गर्ने ठाउँमा भएको भए त्यो ध्यान भङ्ग हुन सक्छ। किनभने अहिले हामी आधुनिक मानव छौँ। अब बिस्तारै बिस्तारै कृत्रिम मानवतिर हामी उता ढल्केको अवस्थामा हिजोको बुद्ध जस्तो गरी बसिरहँदाखेरि यहीँबाट बाजा बजाएर जाँदा पनि ध्यान भङ्ग नहुने अवस्थाका अहिले हामी छैनौँ। चाहे हिन्दू धर्ममा होस्, चाहे अरू कुनै धर्ममा होस्, आफ्नो आफ्नो धर्मको आफ्नो आफ्नो आस्था र आफ्नो आफ्नो संस्कार, रीतिरिवाज र त्यसमा गरिने संस्कार फरक फरक भए पनि आत्मशुद्धकै कुरा सबैमा, चित्त शुद्धकै कुरा सबैमा हुने हुन्छ र कुनै धर्मले पनि पाप गर भन्दैन। यो सबै भनिरहँदा पनि फेरि यो गुम्बा बनाइरहँदाखेरि यहाँ लाग्ने बजेट हाम्रो माननीय कालिम जमर्कोटेज्यूले विनियोजन गर्नुभएको छ। सिद्धले गाउँपालिकामा उहाँले धेरै बजेट विनियोजन गर्नुभएको छ र गाउँपालिकाले बजेट विनियोजन यसमा नगरे पनि कहीँ न कहीँ अहिलेसम्म यो 3 वर्ष हाम्रो कार्यकालमा बजेट विनियोजन त भइरहेको छ, तर यो गुम्बाको लागि आवश्यक बजेट अथवा थोरै सहयोग पनि हामीले अहिलेसम्म गर्न सकेका छैनौँ। र हामी सबैले अहिले वडाध्यक्षहरूले पनि भन्दै आउनु भएको छ, अध्यक्षज्यूले आफ्नो भनाइराख्नै छ। त्यसैले हाम्रो सल्लाहबाट नै पक्कै पनि यो गुम्बालाई केही सहयोग गर्न सकिने अवस्था आउँछ होला भन्ने मलाई लागेको छ। तर अहिलेको परिस्थिति र त्यसको अवस्थाले हामीलाई कुन ठाउँमा कसरी पुर्याउँछ, हामी कसरी रहिरहन्छौँ, तर पनि यो गुम्बाको लागि बजेट आवश्यक छ भने हामीले यो सडकदेखि यहाँ बाहिर हेर्दाखेरि यो सबै र यहाँ बनिरहेका झ्यालढोकाहरू पनि यो बुद्ध धर्मको संस्कार अनुसार बनाउनै पर्ने हुँदाखेरि हामीले हेर्दा सानो भए पनि यहाँ लाग्ने खर्च चाहिँ धेरै ठुलो हुने हुँदो रहेछ। त्यसैले सिद्धले गाउँपालिकाले पक्कै पनि यो गुम्बाको बारेमा हामीले सरसल्लाह गरेर पछि यहाँ त्यसको निर्णय पक्कै सुन्नुहुनेछ भन्ने भनाइराख्दै म एउटा यो सानो छोटो यो कथा जस्तो छ, त्यो चाहिँ तपाईँहरूको अगाडि म भन्न चाहन्छु। किनभने हामीले यसै गरी गौतम बुद्ध जस्तै ऋषिमुनिहरू ध्यान गरिराखेको बेलामा चराहरू आएर एकदमै च्याचार चुचुर गर्ने र ध्यान भङ्ग गराउन खोज्ने हुँदाखेरि धेरै दिनपछि बोलाएर सोध्नु भएछ, किन तिमीहरू यसरी गराउँछौ, ध्यानमा बसेको छु भन्दाखेरि हामीलाई चाहिँ सिकारी आउँछ, जालो थाप्छ, चारा छर्छ अनि खान्छ, हाम्रो साथीहरू धेरै मरिसके, हामीलाई पनि त्यही गर्न लागेको छ भन्दै त्यसरी कराउँदाखेरि एक दिन ऋषिमुनिले भन्नुभएछ, तपाईँ यहाँ आउनुहोस्, म एउटा उपाय सिकाइदिन्छु भनेर दुई चारजना प्रतिनिधिमूलक दुई चारवटा चराहरूलाई बोलाउनु भएछ र उहाँले भन्नुभएछ, तपाईँहरूले सिकारी आउँछ, जालो थाप्छ, चारो छर्छ, खान हुँदैन, यो सिक्नुहोस्, यो मन्त्र सिक्नुहोस् र तपाईँको सबै चराहरूलाई भन्नुहोस् खान हुँदैन भनेर पठाउनु भएछ। त्यो दुई चारवटा चराले सबै चराहरू एकै ठाउँमा भेला गरेछ। अनि भनेछ, साथीहरू सिकारी आउँछ, जालो हाल्छ, चारो छर्छ, खान हुँदैन भनेर भाषण गरिरहेको बेलामा फेरि सिकारी आएर ठ्याप्पै जाल हालेछ र त्यही चाराहरू छरेछ। अनि त्यही चराहरू त्यही भन्दै खान थालेछ। त्यहीँभित्र खान हुँदैन भनेका चराहरू पनि त्यहाँभित्र बसेर सिकारी आउँछ, जालो हाल्छ, चारो छर्छ, खान हुँदैन भन्दै टप टप टिप्दै खाँदै गरेछन्। भनेपछि हामीले पनि यहाँ सुन्छौँ, बुझ्छौँ, यो हुँदैन ऊ हुँदैन भन्छौँ, बाहिर निस्केपछि।
शुभकामना सहित यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिँदै यो कार्यक्रममा मलाई निमन्त्रणा गरेर दुई शब्द मन्तव्य राख्न दिनुभएकोमा आयोजकप्रति हार्दिक नमन गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
यो कार्यक्रम यहाँहरूको त अलिकति एक नम्बरका यो नयाँ बस्तीका साथीहरूको चाहिँ अलिकति एक हप्ता 15 दिनदेखि नै अगाडिदेखि नै तयारी हुन्छ। म यो कुरा बुझ्दछु, अलिअलि थाहा पनि छ मलाई। धेरै दिन अगाडिदेखि नै यो फुलपातीको दिनमा पर्ने भयो, तपाईँ 1-2 घन्टा समय मिलाउनुहोस् भनेर यहाँहरूले मिटिङ बसेर मलाई त्यहाँ यहाँहरू सबैजना बसेर फोन पनि गर्नुभएको थियो र म त्यो कुरा मैले बुझेको थिएँ। अनि यसो सोचेँ, होइन जाउँ, त्यहाँ सहयोग गर्ने भावना छ, अस्ति सहयोग गर्न सकिनँ, नजाउँ झन् अर्को समस्या होला, धेरै सोचेर ल ठिकै छ म आउँछु भन्ने। किनभने दसैँको बेला छ, घरमा बसेर परिवारसँग साथ दिनुपर्ने बेला छ, तैपनि भनिसकेपछि अब बोल्नु त पर्यो। यो जनप्रतिनिधि हुन धेरै गाह्रो छ, यहाँहरूलाई भन्न सजिलो छ, हेर्नुहोस् होइन, आएन गाली गर्न पनि धेरै मजा हुन्छ, यस्तो यताउति यो त खत्तम होइन, धेरै कुराहरू मैले बजारमा सुन्छु होइन, यो मान्छे यस्तो यस्तो नराम्रो यताउति मान्छेले भनेको सुनेर मेरो यति मन रुन्छ। हेर्नुहोस्, अब हिजो मात्रै म जनप्रतिनिधि हुँ, माया सबैको लाग्छ, किनभने अभिभावक भएपछि सबैलाई समय दिनुपर्छ, टाइम दिनुपर्छ। म हिजो बिहान जुरुक्क उठेर म आफ्नो काममा लागेँ। पूजा थियो, मेरो व्यक्तिगत पूजा थियो। घरमा आमाले कहिले पनि भेटाउन सकिने छोरोलाई दसैँमा आएको बेलामा एउटा पूजा राख्छु भनेर पहिले टाइम माग्नु भएको थियो, हुन्छ भने। अनि पर्सनल पूजा भ्याएँ। त्यसपछि फेरि चियापान समारोह थियो, हिजो अन्तिम अन्तिम पनि थियो। अनि त्यसपछि चियापान समारोहमा गजुरीमा उपस्थिति पुगेँ, भ्याइ नभ्याइ गरेर। त्यसपछि फेरि पालिकामा पनि यो अन्तिम दिन को को साथीहरूले भुक्तानी लिनुभयो, को कोले पाउनु भएन होइन, कोही राष्ट्र सेवा कर्मचारीहरूले भुक्तानी पाउने, कोहीले नपाइरहँदाखेरि पनि मलाई साँच्चै नै अचम्म लाग्छ। अब त्यो लेन्थ वर्करहरूको पनि हामीले हिसाब त गऱ्यौँ, हामीले हिसाब हालिएछ 10 लाख चाहिनेमा 5 लाख हालिएछ। कहिलेकाहीँ काममा मिस्टेक हुन्छ, काम गर्दै जाँदा त्यो हिसाब कर्मचारीले गर्ने हो, म आफैले सबै हिसाब गर्न मैले भ्याउँदा पनि भ्याउँदिनँ। र 5 लाख भए हुन्छ भनेको हाम्रो लेन्थ वर्कर साथीहरूलाई चाहिँ 10 लाख चाहिने रहेछ। त्यो मिस्टेक भइसकेपछि त्यहाँ कर्मचारी साथीहरूले चाहिँ के हालिदिनु भएछ भने कसैलाई फुल्ली होइन 2 महिनाको, कसैलाई 1 महिनाको पनि आधा, कसैलाई दिनै नदिने। त्यसो गर्दा दसैँ त अप्ठ्यारो भयो। त्यो जिम्मेवारीदेखि लिएर सबै किसिमको चाहिँ जिम्मेवारी पालिका अध्यक्षलाई हुन्छ। त्यसपछि त्यहाँबाट हतार हतार गरेर फेरि गेम थियो एउटा, यो कबड्डी गेम भन्ने शीतली गाउँपालिका 7 नम्बरमा, 7 नम्बरमा त्यहाँ पनि प्रमुख अतिथि बनाउनु भएको थियो टाइम लिएर वडा अध्यक्षज्यूले, त्यहाँ पनि पुग्नै पर्यो। त्यसपछि फेरि मैले 9 दिन भएको ठाउँमा मान्छे बितेको ठाउँमा पनि पुग्नै पर्ने थियो। त्यहाँ हतार हतार एकछिन टाइम पुगेर त्यसपछि भुङ डाँडा अनि त्यसपछि हुल्ली हुँदै म हिँड्दै फेरि बाटो दसैँ बाटो सफा गरेको भनेको कहीँ मैले देखिनँ। अब कहाँ गएर कुरा गर्नु। अनि म आफै हुल्लीबाट हिँड्दै 2 घन्टा लाएर भैँसे पुगेर भैँसेमा चाहिँ तपाईँको मान्छे एउटा मोटरसाइकलवाला बोलाएर म गएर बेसी बोझे सेरा बेसी नेरी गएर म सुतेँ। र बिहानै उठेर फेरि पञ्चकन्यामा मन पूजा, त्यसपछि पालिकामा झन्डा पूजा, त्यसपछि यहाँ आइरहेको छु। यहाँबाट फेरि थुप्रै ठाउँमा जानु परेछ। यति बिजी हुनुहुन्छ जनप्रतिनिधिहरू। भनिसकेपछि मेरो व्यक्तिगत काम रहरले गएको होइन नि, जिम्मेवारी लियो, यो ठाउँमा आइयो, केही गर्छु भनेर हामी सबैजना, फेरि म मात्रै होइन, वडाज्यूहरूलाई पनि यही समस्या हुन्छ। पालिकाको त आफ्नो ठाउँमा रह्यो रह्यो, उहाँहरूलाई पनि यति नै गाह्रो हुन्छ, आफ्नो वडाभित्र सबैलाई चित्त बुझाउन गाह्रो हुन्छ भने मैले 7वटै वडाका नागरिकहरू आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चित्त बुझाउनु पर्ने हुन्छ। अहिले फेरि युवाहरूलाई त झनै चित्त नबुझाइ सुखै छैन, खेलकुदमा पहिलो प्राथमिकता दिनु पर्यो। अब जेनजी साथीहरूले भनेका कुराहरूलाई पहिलो प्राथमिकतामा राख्नु पर्यो। अनि त्यसपछि हुँदै अनि त्यसपछि कृषिमा सिँचाइलाई ध्यान दिनु पर्यो, खानेपानीलाई ध्यान दिनु पर्यो। त्यसपछि यी सडकमा गाउँघर जान पाइएन भने सरापेर बस्न हुँदैन, सिद्धलेख सरकार कहाँ हराएछ कहाँ गएछ भनेर फेरि खोजी नीति हुन्छ। र र त्यसपछि धारे हात लाग्न गाली खान सुरु हुन्छ हाम्रो। त्यसपछि गर्दै नगरेका कुराहरू पनि फेरि अर्को औजस हुन्छ। त्यसपछि मुद्दा मामिलादेखि लिएर अर्को झन्झट फेरि अर्को तयार छ फेरि। त्यस कारणले यो सुख छैन, शान्ति पनि छैन। र यो जुन आज यो नेपाल अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घले जुन यो कार्यक्रम गर्नुभयो, अब सबैको पाप नाश होस्, म आफूले गलत गरे भए पनि मेरो पनि होस् र अरू सबै गलत गर्नेहरूको यो पाप नाश होस् भनेर सिद्धलेक गाउँपालिका 1 नम्बरबाट सुरु गरिएको छ। र यो जहाँ यो गुम्बा हुन्छ त्यहाँ माग गर्ने हो। यो गुम्बाको विषयमा पनि फेरि म जान्दछु, यहाँहरूको कुरा अघि धेरै सुने मैले। अब म सिद्धलेक सरकारको प्रमुख, मेरो भूमिकै नभइकन यहाँ त्यत्तिकै जो कोही एउटा सरकारको बजेटै भए पनि केही न केही सरकारको भूमिकै नभइकन त्यत्तिकै बजेट आउला त केही न केही सिफारिस त चाहिएला, त्यहाँ फोन गर्न पर्ला, भन्न पर्ला, ल्याउन पर्ला, कहीँ न कहीँ त गर्न पर्ला। एउटा पालिकाकै बजेटमा पनि वडा अध्यक्षहरूको सहमति नभयो भने काम गर्न सकिएला त सकिँदैन। त्यस कारणले यो सङ्घको बजेट भए पनि प्रदेशको बजेट भए नि पालिकामा त छुट्टै कहाँबाट हुन्छ र? हाम्रो आन्तरिक आय स्रोत छैन। ढुङ्गा गिटी बाल्नमा जम्मा 1 करोड 1.5 करोड हुन्छ, वडा अध्यक्षहरूलाई सबै थाहा छ। आउने भनेकै सङ्घबाट र प्रदेशबाट हो। त्यसमा हामीले निष्पक्ष भएर कहाँ कसलाई कति दिने भन्ने मात्रै हो। यहाँले सोच्नु भएको छ हामी चाहिँ यहाँ सुतेर बसेर अरूले नै पैसा ल्याएर चाहिँ यहाँ काम भए जस्तो मैले बुझिरहेको छु। त्यस्तो होइन, सबैजनाको भूमिका छ। सबै ठाउँमा चाहिँ जस्तो हाम्रो टिममा सबैजनाको सिग्नेचर नभई बजेट नआए जस्तै सङ्घमा पनि त्यही हो, सबैजनाको चाहिँ सरकारले सहयोग गरे हुन्छ, प्रदेशमा पनि त्यही हो, त्यो हिसाबले बजेट आउँछ। यो कुरा यहाँले अलिकति प्रश्न बुझिदिनु होला। यो व्यक्तिले आउँदैन, जस्तो मैले दिने होइन, हामी सिधैले सरकारले दिने हो। यो कुरा चाहिँ यहाँहरूले बुझिदिनु होला। र हामीले अहिले पहिलो प्राथमिकता चाहिँ खेलकुद, शिक्षा, स्वास्थ्य होइन, अब यस्तोमा छ खानेपानी अनि सडक पनि अप्ठ्यारो परेको ठाउँमा चाहिँ सडक, यसरी हुँदै हुँदै अनि यो सामुदायिक भवनहरू, गुम्बाहरू अलि अन्तिम अन्तिममै छ। तैपनि योपल्ट तिनवटा लिस्ट दिनुभएको थियो उहाँले अध्यक्षज्यूले, मलाई थाहा छ, किनभने कति गर्न सक्नुहुन्छ एक नम्बरमा। अब वडाको उहाँले आफैले हाल्नुहुन्छ, वडाको सिलिङ मैले केही गर्दिनँ, उहाँले जहाँ जहाँ हाल्नुहुन्छ उहाँ त्यो पास म सिग्नेचर गरिदिन्छु। अब मेरो तर्फबाट दिने चाहिँ पालिकाबाट कति दिनुहुन्छ भन्नुभयो, ल्याउन लिस्ट भने उहाँले तिनवटा दिनुभयो, एउटा दिनुभयो जर्किने सिँचाइ नगरी हुँदैन भन्नुभयो, त्यहाँ 10 लाख रुपियाँ हाल्नुपर्छ भन्नुभयो, त्यो हालिदिएँ। त्यसपछि यो कृषि उपज केन्द्र एउटा नगरी भएको छैन, त्यो राख्नुपर्छ हामीले भन्नुभयो, त्यो राखेँ। त्यसपछि तेस्रो थियो यो छेजुङ गुम्बा। त्यसपछि मैले हतपत हाम्रो बुद्ध गुरुङलाई फोन गरेर, बुद्ध घलेलाई के गर्ने पुग्दैन, अब पेमा रिसाउने होला, तिनवटा त पुग्दै पुग्दैन, हाल्नै सकिँदैन, के गर्ने भनेपछि कुन काट्ने भनेर उहाँलाई सोध्न लागिकन वडा अध्यक्षज्यूले ल यही काट्ने, अर्कोचोटि चाहिँ हामी प्राथमिकता राख्ने भन्ने उहाँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। अब यहाँ बोलेर के गर्ने, यहाँ गर्नु पऱ्यो के भने पहिला प्राविधिक आउनु पऱ्यो। अहिले कसले हो डिपिआरको कुरा राम्रै ल्याएर हाम्रो कुशल कमरेडले होला है। यहाँ सडक चाहिएला, यहाँ पानी चाहिएला, यहाँ टोयलेट चाहिएला, के के गर्नु पर्ने हो, माथि के के गर्नु पर्ने हो, सबै पहिला इस्टिमेट गरौँ। यहाँ अब यदि थालेको कुरा यो सबै नेपाल सरकारको, प्रदेशबाट आए पनि, सङ्घबाट आए पनि, पालिकाबाट आए नि, वडाबाट आए पनि नेपाल सरकारको बजेट हो, यसलाई सदुपयोग गरौँ। त्यसपछि अरू संरक्षण फेरि नेपाल सरकारकै बजेट हाल्न लागौँ, कुनै पर्सनल हामीहरूको कसैको केही छैन। यो कसले आफ्नो आफ्नो कुरा हुन्छ। त्यहाँ चाहिँ अहिलेको चाहिँ प्रमुख को भन्दाखेरिमा सबैजना सिद्धलेकवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ जिताउनु भएर चाहिँ त्यसको प्रमुख चाहिँ म बनेँ। भोलि मैले गल्ती गरेँ, नराम्रो गरेँ भने मैले भोटै पाउँदिनँ, म आउनै पाउँदिनँ। मैले राम्रो गरेँ भने त यहाँले हो यो मान्छेले कुरा त ठिकै गरेको थियो, यसले पहिलाकोले भन्दा त यसले राम्रै गरेको थियो, हो यो भन्दा यो त्योभन्दा त यही ठिक भनेर भोलि कसैले भन्ने दिन पनि आउन सक्छ। तर आज काम गर्दै जाउँ, मैले चाहिँ माथि उपरवाला भगवान्ले हेर्नुहुन्छ, म काम गरेर बसिरहेको छु, काम गरिरहेको छु भनेर बिहानदेखि बेलुकासम्म काम गरिरहेको कुरा यहाँलाई मैले जानकारी गराएँ। र यो जुन यसलाई बजेट हाल्ने कुरा पनि मैले भनिसकेको, इस्टिमेट गरौँ, यसलाई के गर्नुपर्छ। अब हाम्रो फेरि हिउँदे गाउँ सभा हुन्छ, त्यसलाई फेरि कति चाहिने हो हिसाब किताब गरेर यसलाई एक नम्बरमा पारेर जाउँला, अगाडि बढौँला, केही समस्या भएन। खोइ त अलि त्यो दिएकै त हो नि, त्यसलाई त हुन्न भने त होइन नि। त्यस कारणले अब अरू कुरा त जुन बोलाइदिनु भयो, सम्झिनु भयो, प्रमुख अतिथिको रूपले चाहिँ जुन बत्ती बाल्ने पुण्यमा चाहिँ जुन मैले पनि 5000 चाहिँ हाल्ने अवसर दिनुभयो, यहाँहरूलाई धन्यवाद। किनभने मेरो आफ्नो म पनि एउटा समाजसेवी मान्छे हो, केही गर्छु भनेर आएको हो। आफ्नो उद्योग व्यापार व्यवसाय सबै सारा कुरा थियो, तैपनि सिद्धलेख बनाउन सकिन्छ कि भनेर आइहालेँ। अब कतिजनाले सहयोग गर्नुभएको छ त्यो कुरा पनि यही मनमा थाहा होला, कतिजनाले असहयोग गर्नुभएको छ त्यो पनि यही मनमा थाहा होला। र भोलिका दिनमा सबै दुधको दुध पानीको पानी भइहाल्छ, त्यो इतिहासले बताउँछ। हेर्नुहोस्, त्यस कारणले जो जो मान्छेले जे जे भनिरहेको छ त्यो मिडियामा आएको कुरा सबै सत्यता पनि हुँदैन। तपाईँको मिडियामा आएको कुरा सबै सत्यता हुन्छ भन्ने छैन नि। त्यस कारणले आफू कर्म गर्ने हो, काम गर्ने हो। मलाई कति पनि डर छैन, आफू गलत नगरेपछि जहाँ गएर जे कुरा पनि बोल्न सकिन्छ र आफूले गलत गर्ने हो भने चाहिँ त्यहाँ अप्ठ्यारो हुन्छ। हुन्छ मान्छेमा कतै कहीँ जाँदाखेरिमा सानोतिनो त्रुटि हुन्छ, त्यसमा कतिसम्म मिलेर जाने भन्ने कुरा मात्रै हो, त्यो मिलाएर जानुपर्छ होइन। त्यस कारणले यो ठाउँमा नयाँ बस्तीमा चाहिँ अस्ति पनि हामी प्रमुख अतिथि भएर जुन यो गेम खेल्यो, म असाध्यै खुसी लाग्यो, त्यो नाचियो, त्यो देखियो। मलाई यहाँ पटक पटक फेरि यो नयाँ बस्तीमा चाहिँ तामाङ जातिहरू हुनुहुन्छ, मेरो साथी फेरि माथिल्लो बेन्चका सबै दिलमान दाई, मेरो दाई भए पनि एकदम दोस्ती, मलाई माया गर्नुहुन्छ, रणबहादुर तामाङ, उहाँले पनि मलाई विशेष गरेर टाइम टाइममा फोन गरिरहनुहुन्छ, सम्झिराख्नुहुन्छ, कुरा भइरहन्छ, ल है नयाँ बस्तीमा चाहिँ सहयोग गर्नुपर्छ है तैँले भनेर त्यसरी भन्नुहुन्छ, दिलमान दाईले पनि भन्नुहुन्छ, त्यस कारणले हाम्रो राजु पाठीले पनि भन्नुहुन्छ होइन, सबैजनाले यो नयाँ बस्तीमा चाहिँ सहयोग गर्नुपर्छ है भनेर भनिरहेको अवस्था छ। र मैले आफूले सकेको सहयोग पनि गरिरहेको छु। जति गर्दा पनि फेरि कस्तो भने हामीलाई त सबैतिर गर्नुपर्ने हुन्छ नि, एक ठाउँ मात्र पुग्दैन। अब कति साथीहरूले चाहिँ होइन अहिले नलाङ र सलाङमा एकदम बजेट कम भयो, उसमा कुमपुरमा बढी भयो भने यस्तो हुन्छ क्या पालैसँग। अहिले हामीले फर्स्टमा नलाङमा गरियो, सेकेन्डमा हामीले सलाङमा गरियो, अहिले कुमपुरमै भएको हो। अब फेरि तपाईँ हामी सहमति भयो भने, सहकार्य भयो भने, सरसल्लाह भयो भने बजेट मिलाएर हाल्दै जाने हो कि। यो वर्ष चाहिँ परेको कुरालाई परेकै हो, सबै कुरामा सङ्घ प्रदेश पालिकाबाट सबै कुरा कुमपुरमै बढी छ, वडा पनि अलिकति बढी छ। र म पनि विशेष गरी कुमपुरकै भएको कारणले यहाँहरूलाई मैले त्यति भन्न चाहेँ। र आगामी दिनमा चाहिँ विकास भन्ने कुरा चाहिँ मिलेर सहमति सहकार्य एकता गरेर हामी अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हामीले सोचेको उज्यालो सिद्धलेख, समृद्ध सिद्धलेख बनाउन हामी सफल हुन्छौँ। र जति छ 3 वर्ष 3.5 वर्ष जति गरियो त्यो हामीले गरेको कुरा हामीले लेखेर राखिएको छ र बाँकी समय जति गर्न सकिन्छ त्यो पनि थाहा हामीसँग सबै कुरा छ। र अहिले यहाँ त कस्तो हुन्छ भने यो डिपिआरहरू त हामी त तेस्रो चौथो नम्बरमा पर्छ, तर डिपिआर फेरि नगरिकन टेन्डरहरू पनि गर्ने अवस्था छैन। खानेपानीको परिरहेको छ, डिपिआर गर्न पर्ने हुन्छ, हरेक कुरामा डिपिआरको समस्या छ क्या। तर यो ठाउँलाई पनि अहिले डिपिआरको कुरा आएको छ। अब प्राथमिकतामा मैले डिपिआर राख्ने कुरामा चाहिँ वडा अध्यक्षज्यूलाई सोधेर कहाँ कहाँ कस्तो खालको डिपिआर भनेर फेरि मैले एक्लै मेरो आफ्नो सुरले डिपिआर गर्न मिल्दैन, त्यहाँ चाहिँ तपाईँहरू बस्न पर्यो, वडा अध्यक्षज्यू आउनुहुन्छ र यो गुम्बालाई कस्तो सौन्दर्यता गर्ने, यता तलतिर सडक कस्तो गर्ने होइन, खानेपानी के गर्ने, सबै कुरा, सिँचाइ के गर्ने, फोहोर व्यवस्थापन के गर्ने, सबै कुराको चाहिँ त्यो डिजाइन भइसकेपछि अनि त्यो डिपिआर जस्तो गर्छ। अनि त्यही संरचनाले हामीले लडेर गएर झगडा गरेर त्यसै पाइँदैन बजेट गएर भन्नुपर्छ, त्यो कागजपत्र एउटा सिफारिस लिएर गएर त पाइँदैन। त्यही भएर जसले सपोर्ट गरे हो त्यो मान्छेले जुन आज झैँचाले शालिग्राम दाईले चाहिँ त्यतिखेर सपोर्ट गर्नुभयो र उहाँलाई अहिले सबैजनाले सम्झिरहेको छ नि, मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो सिद्धलेख गाउँपालिकाको तर्फबाट नि उहाँले जुन यो गुम्बा बनाउन चाहिँ सहयोग गरिदिनु भयो, साथीहरूलाई चित्त बुझाएर यहाँ बजेट व्यवस्थापन गरिदिनु भयो, उहाँलाई पनि मेरो व्यक्तिगत तर्फबाट र पालिकाको तर्फबाट धन्यवाद व्यक्त गर्दै यो सिद्धलेख गाउँपालिकाभित्रै भएको कारणले उहाँलाई फेरि पनि आगामी दिनमा हामीले फेरि उहाँलाई भोट पनि हालेर पठाएको हौँ। उहाँ मैले पनि भोट हालेको व्यक्ति हो, त्यस कारणले उहाँले नि यहाँ सहयोग गर्नुपर्छ र मैले पनि यहाँलाई सहयोग गर्नुपर्छ यो ठाउँमा आएर त्यति भन्न चाहेँ।
र यहाँहरूले यस छेजोङ गुम्बाका लागि अनुगमन अवलोकन भएर सहयोग गर्ने बाचा गरिदिनु भएको छ। म यसमा एकदम खुसी छु, खुसी व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा यसरी नै सहकर्मी गरिदिनु भयो भने म र यहाँ हामी मानिपा सङ्घका परिवार लगायत बौद्ध धर्मावलम्बी हामी सबै यहाँहरूप्रति कृतज्ञ हुनेछौँ। र यसै क्रममा हामीले विगतका दिनमा धेरै दुःख कष्टहरू भोगेको थियौँ। आज यस ठाउँसम्म, यो स्थानसम्म आइपुग्नलाई मेरा आमा बुबा, दिदीबहिनी, दाजुभाइ लगायत मेरा मित्र प्रेमीहरूबाट यति धेरै सहयोग पाएको छु कि त्यसै कारणले गर्दाखेरि आज हामी यो ठाउँ, यो स्थान अवसर प्राप्त गर्न सकेका छौँ। त्यसमा म धेरै खुसी छु, आभार छु। त्यसैले यसै गरी सबैजनाले हाते मालो गर्दै हातमा हात, साथमा साथ दिनुहुनेछ भनी म एकदम आभारी छु। यही कुरालाई मनन गर्दै र आजको यस त्रिदिवसीय न्युने महान उपवास न्युने व्रतको लागि यति धेरै सहयोग गरिदिनु भएको हाम्रा दिदीबहिनी आमाबुवाहरूलाई फेरि पनि म धन्यवाद ज्ञापन गर्दै आजको यो यस छोटो मिठो कार्यक्रमको लागि सफल पारिदिनु हुनु भएकोमा सबैलाई धन्यवाद दिँदै आजका यस कार्यक्रम समापन भएको घोषणा गर्दछु। सबैलाई धन्यवाद। म पनि बिदा हुन चाहन्छु। धन्यवाद।